पाण्डवको बीचको संवाद हो। हरिद्वारको कनखलमा विदुरजीले प्रश्न गर्दा मैत्रेयजीले भागवतको सिद्धान्तबाट दिनुभएको प्रत्युत्तर हो। यता कृतमाला नदीको सान्निध्य धाममा राजन राजा परीक्षितलाई सातौं दिनमा मर्ने भन्ने श्रापबाट नष्ट गराउनका लागि शुकदेव स्वामीले बताउनु भएको प्रसङ्ग भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट बयान विस्तार गर्दै गर्दै जाँदा त्यही प्रसङ्गलाई हामी पनि यो शीतलादेवी भगवती मैयाको परिसरमा बसेर विस्तार गरिरहेका छौँ। हजुरहरूले सुनिरहनु भएको छ। जस अन्तर्गत परीक्षित राजाले हात जोडेर बिन्ती गर्नुभयो, भगवान मलाई यो शरीरको ज्यादै माया लागिरहेछ, आज त छैटौँ दिन भइसक्यो, अब भोलिको दिनमा मैले संसार छोडेर जानुपर्ने, यो 7 दिनमा मर्न ज्यादै डर लागेछ भन्दा राजा मर्नको किन डर, मर्नदेखि कति डर, अब जन्म होला कि भन्ने डर। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि आमाको गर्भमा आएर बस्नु पर्ला त्यही डर। 7 दिनमा मर्नेदेखि डर कति मान्दै नमान, किनभनेदेखि राजन आइतबारबाट गन्दै जाँदा शनिबार, त्यही शनिबारबाट गन्दै गन्दै जाँदा शुक्रबार, 7 बारभन्दा 8 बार कहीँ छँदै छैन, कहिल्यै आउँदै आउँदैन। अनि के को चिन्ता, 7 दिनमा मर्नेको डर, 8 दिनमा मर्नेवाला जीवात्मा कोही छैन, सातै दिनमा मर्ने। अब अर्को कुरो, मलाई तक्षक भन्ने नागले डसेर मर्ने भन्ने श्राप पऱ्यो तिमी भन्दैछौ राजन, यो श्राप तिम्रो लागि मात्रै होइन, मेरा भक्तहरू कसैले बुझ्ने मत गरेका छैन, त्यही परीक्षितलाई परे श्राप भनेको छ। यो श्राप तिमीलाई मात्र परे होइन, आज तिमीलाई सर्पले टोकेर मर्ने भन्ने श्राप पर्यो, अर्कोलाई टाउको दुखेर मर्ने भन्ने श्राप पर्यो, अर्कोलाई ज्वरो बिग्रिएर मर्ने भन्ने श्राप पर्यो, अर्कोलाई हृदयघात सुतेको ठाउँमा सुतेको सुतै भएर मर्ने श्राप पर्यो, अर्कोलाई रुखबाट लडेर मर्ने श्राप पर्यो, अर्कोलाई ठेस लागेर मर्ने श्राप पर्यो राजन, अर्कोलाई विष सेवन गरेर मर्ने स्वेच्छा मरण मर्ने श्राप पर्यो। सबैलाई पर्यो, तिमीलाई मात्रै होइन, यो संसारमा भएका जति छन् सबैलाई श्राप परेको छ, सबैले भोगिरहेछन्। राजा चिन्ता नमान, ध्यान गर, मनन गर, कीर्तन गर, चिन्तन गर, एउटै मात्र शास्त्रोक्त नीति मर्यादाको पालन गर्दै भागवत भगवानको चिन्तन गर, यसैबाट तिम्रो जीवन उद्धार भएर जानेछ। 7 दिनमा मर्छौ, आत्मा वैकुण्ठ पुग्नेछ, के को चिन्ता हो? भइहाल्यो प्रभु, अलिकति डर नलाग्ने बनाइदिनु भयो हजुर, खुसी भई परेछ। त्यही बेला शुकदेव स्वामीले फेरि सम्बोधन गर्नुभयो, राजन हामी कस्तो बन्नुपर्छ भने यो देह त एउटा मुडो समान छ, एउटा रुखलाई ढालेपछि त्यसको हाँगा बिगा सबैले काटेर लैजान्छन्, सुकेको सबैले ठोकेर लैजान्छन्, दाउरा बाल्न। अब त्यो बाँकी मुडो हुन्छ नि, त्यो मुडोलाई 4 पाटा हानेर त्यसलाई लगेर मेसिनमा चिरफार गर्यो भनेदेखि झ्याल ढोका बने, खाट दराज इत्यादि बने, कति राम्रा राम्रा बुटा कुदिए। त्यही मुडोलाई 4 पाटा नहानी जहाँको तैँ छोड्यो भनेदेखि बर्खाको पानीले भिज्यो हो, घाम लाग्यो, घाम पानी मिल्यो, आज कुहिएर माटो बनेर गयो। बुझाए हाम्रो शरीर पनि त्यही मुडो हो, त्योभन्दा विकल्प केही पनि छैन। त्यही मुडो समानको शरीर छ। जसरी मुडोलाई बञ्चराले लगेर पाटा हान्नुहुन्थ्यो, त्यसै गरी ज्ञान रूपी तत्त्वबाट हाम्रो यो शरीर रूपी मुडोलाई पनि पाटा हान्नुपर्छ। ज्ञान रूपी मिसिनबाट यसलाई पनि चिरफार गर्नुपर्छ। अनि त हामी पनि सजिन्छौँ भगवानको निवास धाममा। त्यस्ता खाट दराज कयौँ मूर्ति बन्ने, त्योभन्दा पवित्र मूर्ति हामी पनि बन्न सक्छौँ। तर ज्ञान रूपी बञ्चरा, ज्ञान रूपी मिसिनले यसलाई यो मुडोलाई चिरफार गर्ने मतमा लाग है। यति मरु आवश्यक छैन भनेर परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले हिजोको प्रसङ्ग कृष्ण भगवानले कंसलाई मार्नुभएको कथा जोड्नुभयो। अब आज छैटौँ दिनको प्रसङ्गमा भगवान कृष्णले बाँकी लीला विवाहादि कर्ममा बन्धनमा बाँधिएको 56 कोटी यदुवंशको तयारी गरेको, गरिबी सुदामालाई ऐश्वर्य प्रदान गरेको कथालाई लक्षित गर्नका लागि शुकदेव स्वामीले भागवतको नियमबाट अगाडि बढ्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। बोले भागवत भगवानको जय, बोले भागवत भगवानको। हेर यता चिच्याए त उता पनि। जय राम। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
जय राम हरिलाई हरिलाई जपौँ हरिलाई,
हरिलाई हरिलाई जपौँ हरिलाई,
एक दिन होइन दुई दिन होइन सधैँभरि।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरिलाई हरिलाई जपौँ हरिलाई, हरिलाई हरिलाई जपौँ हरिलाई।
जय हो।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरि बोल, हरि बोल, हरि बोल, ताली हरायो है। नाचो। आहा।
हरिलाई हरिलाई जपौँ हरिलाई, हरिलाई हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हे हरि श्री कृष्ण गोविन्द हरि मुरारी,
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मा अनन्तकृष्णाय गोविन्दाय नमो नमः।
बोले गोविन्द भगवानको अब सबैजना बस्नुहोला है।
जय।
भन्दै गर्दा एउटा सम्मानलाई मैले अगाडि बढाउन चाहेँ। काठमाडौँ 16 बालाजुबाट नै हुनुहुन्छ वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व श्री सूर्यप्रसाद श्रेष्ठज्यू। उहाँले सपरिवारको तर्फबाट गौ संरक्षण एवं धर्म रक्षाको लागि पितृ
दान गर्न मनुष्य झोलामा मरेपछि लैजान्छन् खोलामा। दान गर्न मनुष्य झोलामा मरेपछि लैजान्छन् खोलामा।
दान गर्न मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान गर्न मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा। अरे मरेपछि लैजान्छन् खोलामा। हरे हरे मरेपछि लैजान्छन् खोलामा।
हरि दान धर्म भनेको कस्तो हो थाहा छ कि छैन? दान धर्म भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो।
दान धर्म भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। दान धर्म भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। दान धर्म भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। दान धर्म भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। अरे जिउँदै स्वर्ग गएको जस्तो। अरे जिउँदै स्वर्ग गएको जस्तो।
अब एकचोटि सबैजना उठौँ त, सबैजना बाबा आमा दाजुभाइ दिदीबहिनी, यता अगाडि बुवाहरू पनि सबैजना, आमा एकचोटि उठाउँ त सबैजना। यो कार्पेट भएको ठाउँमा आउनुहोस् त, एउटा सरसल्लाह छ। बुवाहरू आमाहरू दाजुभाइ सबैजना भुइँमा होइन, यो आसन कार्पेटमा आउनुहोस् त। यतापट्टि बाबाहरू पनि सबैजना सबैजना आउनुहोस् त अगाडि। एउटा खुसुक्क सरसल्लाह छ, एउटा रोइला भजनमा नाचौँ है, अनि कथामा अगाडि बढाउँला। यो च्यानल गेटभन्दा बाहिर, बाहिरको कार्पेटमा, यो च्यानल गेटभन्दा बाहिर आनन्दले छाइङ्गल गर्नु पर्यो नि। बाबाहरू पनि च्यानल गेट बाहिर नाचेको हेर्नुपर्छ टिभीमा। जय कृष्णजी त सरै काला, राधिका त गोरी किन काली भइनन् कठै, बर्सनाका छोरी हुन्छ कि हुन्न हे राधा। काले कृष्ण जाली थिए राधा पनि जाली, काले कृष्ण जाली थिए राधा पनि जाली, दुईटै जाली वृन्दावनमा भेट भयो यसपालि, हुन्छ कि हुन्न हे राधा।
नाम जपौँ सबै मिली दुई अक्षरको राधा, नाम जपौँ सबै मिली दुई अक्षरको राधा, यो जन्ममा कहिल्यै पनि आउँदैन फेरि बाधा, हुन्छ कि हुन्न हे राधा।
हुन्छ कि हुन्न हे राधा, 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 हे भगवान, हुन्छ कि हुन्न हे राधा, हुन्छ कि हुन्न हे राधा।
थकै मारी मारी नाच्न पाउने कति आनन्द आयो त नि। पर्खी बस्थे काले कृष्ण बर्सनाको गेटमा, पर्खी बस्थे काले कृष्ण, साँच्चै हो, बर्सनाको गेटमा झ्याप्पै माया बस्यो कठै, आज पहिलो भेटमा हुन्छ कि हुन्न हे राधा।
हुन्छ कि हुन्न हे राधा, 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 हे भगवान, हुन्छ कि हुन्न हे राधा, हुन्छ कि हुन्न हे राधा, हुन्छ कि हुन्न हे राधा।
जय श्याम। बोलो राधा कृष्ण भगवानको जय। अब आनन्दले बस्नु होला है। हामी अहिले नाचेको कहिले हेर्ने? तुङ्गमश्चात कंसासुरको केशमा समातेर आफ्नै मामालाई जमिनमा सात खन्का घुमाएर छातीमा टेकेर जसले यो ठुलो महाभयङ्कर पाप गरेको थियो, आज त्यही दुराचारी भ्रष्टाचारीलाई परमात्मा श्री हरि जगतका नारायण वासुदेवले पपात विश्वाश्रय आत्मतन्त्र गोविन्दाय नमो नमः पारिदिनुभयो, परमधाम पठाइदिनुभयो। कंसलाई मारेर पृथ्वीको भाराकान्त उद्धार गर्नुभयो। सारा सबैले भगवानको प्रशंसा गर्न लागे, सबैले अटालीमा बसेर फुल वर्षाउन लागे, अबिर वर्षाउन लागे, जल वर्षाउन लागे, परमात्माको सम्मान भयो। जस अन्तर्गत लौ त मेरो राजन वाक्यांशको लागि अस्ति प्राप्तिश्च कंसस्य, कंस भन्ने मामाकी श्रीमती दुईटी माइजू अस्ति र प्राप्तिले रुवाबासी गर्न लागे, डाँको छोडेर रुन लागे। भान्जो आफ्नै भान्जो शत्रु भएर आउनुभयो। आज मामालाई मारेर हाम्रो सौभाग्यलाई हजुरले नष्ट गराइबक्सियो। कृष्ण, यो राम्रो काम गर्नु भएन हजुरले, महाअपराध हो। आज मामालाई मारेर पृथ्वीको भाराकान्त उद्धार त गर्नुभयो, तर दुईटी माइजूको आँखाबाट आँसु बगेको तपाईँले कहिले विचार गर्नु भएन? मैले मामा मार्दा दुईटी माइजूको सौभाग्य नष्ट हुन्छ भन्ने विचार हजुरले कहिल्यै गर्नु भएन। अब हामी यो मथुरामा बस्न सक्दैनौँ, डाँको छोडेर दुईटा माइजूहरू माइतपट्टि गए। छोरी चेलीले दुःख पाएपछि जाने त्यहीँ माइत नै हो, कहाँ जाने हो? जाने त्यहीँ हो नि, जन्मघर त त्यही हो नि। सरासरी माइत गए। भगवान कृष्ण बलराम त्यहाँबाट मामाको दरबारदेखि बिदाबारी भएर अगाडि बढ्नु भएको थियो। सारा सबैले भगवानलाई धेरै रूप देखे, न बालो न किशोर, न सानो बच्चा देखिन्छ न किशोर अवस्थाको देखिन्छ।
न जवानी अवस्थाको देखिन्छ, न वृद्धावस्थाको देखिन्छ, न साधु सन्त देखिन्छ, न भगवान नै देखिन्छ। सबैले अचम्म माने। सबै आमाहरूले हेर्दा मेरो काखमा आएर बसेर स्तनपान गर्ला जस्तो सानो दुधे बच्चा। राजाहरूले हेर्दाखेरि हामीसँग आएर लडाइँ गरेर विजय प्राप्त गर्ला जस्तो हो। सँगी साथी ग्वालाबालाले हेर्दा राजन हामीसँग आएर खेलबाड गरेर हिँड्ला जस्तो। जसले हेर्छ त्यही अनुसारको रूप। विवाह नभएकी 16-17 वर्षकी राजकुमारीहरूले यस्तालाई त हाम्रो श्रीमान बनाएर अगाडि बढ्न पाए कति भाग्यमानी हुन्थ्यौँ होला, जन्म जन्मान्तर कति सुखी हुन्थ्यौँ होला। सबैले आफ्नो आफ्नो तरिकाबाट विचार गरे। कृष्ण अगाडि बढेर जानुभयो, साह्रै दुखी हुनुहुन्छ, चिन्ताले मन आक्रान्त पार्नु भएको छ। रोँदै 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 भगवान श्रीकृष्ण परमात्मा अहिले माता पिताजीलाई दर्शन दिनका लागि मथुराको कारागारपट्टि परमात्माको सवारी हुन लाग्दैछ भन्ने समानको कथा यस अध्यायबाट। बोलो आनन्दकन्द भगवानको यसैको बिचमा मैले अघि नाम उद्घोष गरेँ सिर्जना ढकाल, जो दिव्यदर्शन टेलिभिजन हजुरहरूले हेरिरहनु भएको छ, उहाँले प्रत्येक दिन राशिफल हजुरहरूलाई सबै राशिफल जुन जुन राशिले कस्तो कस्तो फल दिएको छ त्यो राशिफल हजुरहरूलाई सुनाइरहनु भएको छ।
जय हो।
दिव्यदर्शन टेलिभिजनबाट उहाँले यो महान कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। सिर्जना ढकालजी, उहाँलाई मैले फेरि पनि अगाडि निम्त्याउन चाहे, जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँ आध्यात्मिक हुनुहुन्छ। सिर्जना, मलाई त कता कता लक्ष्मीकै अवतार जस्तो लाग्यो। मुसुक्क हाँस्दा त भगवान विष्णु पनि मोहित हुने लक्ष्मी। जोरदार तालीले सम्मान गर्दै मैले अगाडि आउन अनुरोध गरेँ। दिव्यदर्शन टेलिभिजनबाट उहाँले राशिफल बताउँदै आउनु भएको छ। उहाँलाई फेरि हामी छम्म छम्म नचाउनेछौँ, दिव्यदर्शन टेलिभिजनबाट छायाङ्कन गर्नेछौँ। अनि आफू नाचेको आफै हेरिरहनुहुन्छ आनन्दले। हुन्छ हुँदैन? यति राम्रो नाच्नुहुन्छ कि उहाँको नाचको म अहिले बयान गर्दिनँ, अहिले हेर्नु होला। मैले नाच्नको लागि अनुरोध गरेँ, हाम्रो मनिष सरलाई पनि मैले नाच्न अनुरोध गरेँ। एकचोटि उठ्नु भने नि पर्यो दिव्यदर्शन टेलिभिजनको सम्मानको लागि। जय राम। दिव्य दर्शन, दिव्य दर्शन हेर्नुपर्छ सबैले दिव्य दर्शन।
दिव्य दर्शन, दिव्य दर्शन हेर्नुपर्छ सबैले दिव्य दर्शन, दिव्य दर्शन, दिव्य दर्शन हेर्नुपर्छ सबैले दिव्य दर्शन।
जय राधे। आइसके पछाडि तिनी रुक्मिणीलाई भन्न लाग्नुभयो, कृष्णले जिस्काउन लाग्नुभयो, सच्चा माया हो कि होइन त मन चोर्न लाग्नुभयो। जेठी, तिमीले ठुलो गल्ती गर्यौ, शिशुपाललाई छोडेर म गोठालालाई किन रोज्यौ? कठै शिशुपालसँग विवाह गरेको भए झरीझोट्ट गहना लाएर जान पाउँथ्यौ, मसँग बिहे गरे सुन पनि खाने छैन, दुःख पायो, न जोडा मिल्ने छ। तिमी कहाँ कि यति राम्री सुन्दरी, म कहाँको यति कालो, जोडा पनि मिल्दैन, गरिब छु, गोठाले हो, सबैले मलाई चोर भन्छन्, सानैदेखि चोर्ने काम। चोरको श्रीमती सबैले चोर्नी भनिहाल्छन्, गोठालेको श्रीमतीलाई सबैले गोठाल्नी भनिहाल्छन्, कालेको श्रीमतीलाई सबैले काली भनिहाल्छन्। भन्छ भन्दैन? मास्टरकोलाई मास्टरनी, सुबेदारकोलाई सुबेदारनी, हवलदारकोलाई हवलदारनी भन्दैनन्, पण्डितकोलाई पण्डितनी पनि भन्छन्। पढेलाई थाहा होला। नाम गाँसिन्छ, सम्बन्ध गाँसिन्छ। सबैले कठै रुक्मिणी कति अभागी भनेर तिम्रो चिन्तन गरिरहेका होलान्, अझै पनि केही बिग्रिया छैन। डाको छोडेर रुन लाग्यो। तपाईँले मलाई के भन्नु खोज्नुभयो? 5-7 दिन बस्यो, अब तिमी अन्त्यै जाऊ भन्नु खोजे? होइन होइन, त्यस्तो भन्न खोजे होइन। तपाईँले भन्नुभयो सुना चाँदी हिरा मोती मैले तपाईसँग विवाह गरेको सुन चाँदीसँग विवाह गरेको होइन, मैले तपाईको मायासँग विवाह गरेको हो। मैले तपाईको सच्चा प्रेमलाई बुझेर विवाह गरेको, मैले कालो गोरो रोजे होइन। कोही त गोरा हुन्छ, भित्री मन कालो हुन्छ, तर तपाई कालो हुनुहुन्छ, भित्री मन गोरो छ, भित्री मन तपाईको सफा छ। मैले त सफा मन रोजेको। जीवन बिताउन एकछिनको सुख हेरेर हुँदैन, जीवन बिताउनलाई एकछिनको राम्रो देखेर हुँदैन। जीवन बिताउनका लागि सदा सदा सर्वदा आफूलाई साथ दिनेवाला, आफूलाई दुःख सुखमा माया दिनेवाला चाहिन्छ। त्यही नै हो जीवनसाथी। मैले त्यही जीवनसाथी रोजेको। कृष्णले भन्नुभयो, हेर न, कसैका श्रीमतीले त नक्कली माया गर्छन् रे के, कसैका श्रीमानले पनि श्रीमतीलाई नक्कली माया गर्छन्। तिम्रो मन चोरेको भनिदिनु, म सुक्क हाँसेर उही पहिला के भएछ भने एउटा घरमा श्रीमान श्रीमती, श्रीमतीले एकदम माया गर्थिन् श्रीमानलाई, तर बाहिरी देखावटी, भित्री माया त यसलाई तल्लाई जोगी नबनाई त कहाँ छोडौँला, तेरो सर्वस्व नसिद्धै कहाँ छोडौँला र भनिरहेको थियो। मोजमस्ती गर्ने, सुख ऐश्वर्यमा रमाउने, श्रीमान चाहिँ भिक्षा माग्न जाने, मागेर ल्याएर पनि श्रीमतीलाई चाहेको सुख दिएर राख्नु भएको थियो। सदैव तिनै श्रीमतीले भन्थिन्, तपाईलाई मैले कति माया गर्छु यो संसारमा, यदि कुनै दिन तपाईले मलाई छोडेर जानुभयो भने त मेरो स्वामीजी तपाईसँगै म पनि जान्छु, एक्लै बस्न म सक्दिनँ भन्थे। मलाई छोडेर नजानु है भनेर लुटुपुटु गर्थे। दैव संयोग एक दिनको कुरो हो, श्रीमान चाहिँ बिरामी भएछन्, बुझ्नु, श्रीमान चाहिँ बिरामी भएछन्, तुलसाको मोठमा लगेर सुताएको छ, मर्नका लागि कालसँग लडिरहेका छन्, सबै बन्धुवर्गादिले आएर विदाई गर्न खोजिरहेका छन्। त्यही बेलामा श्रीमतीले नजिकै गएर बसेर हात पाउ मिच्दै मिच्दै, मेरो स्वामी, हे मेरो राजा, हे मेरो मुटु, आज तपाईँ भनेर आएको, तपाईँले नै मलाई छोडेर जानुभयो भने त मेरो एउटा रथका दुईटा पाङ्ग्रा मध्येमा एउटा पाङ्ग्रा गयो हो। अब एउटा पाङ्ग्राले रथ कहिले अगाडि बढ्न सक्दैन स्वामी, तपाईँ बिना म बाँच्न सक्दिनँ, नजानु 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 भनेर डाको छु। बोलो कृष्ण कन्हैयालालको। नजानु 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 मेरो स्वामीजी, जानु हुँदै हुँदैन, कि त मलाई पनि लैजानु भन्दै थिए। त्यही बेलामा अब तपाईँको अन्तिम चाहना केही छ भन्नुहोस्, म पुरा गरिदिन्छु भने मर्ने बेलामा श्रीमानले भने, देवी तिमीले मलाई माया गर्छौ, मलाई थाहा छ, मैले तिमीलाई जस्तो बनाएर बेहुलीमा सिँगार पटार गरेर डोलीमा चढाएर ल्याएको थिएँ, त्यस्तै राम्री चिटिक्क परेर आइदेऊ न एकचोटि मेरो नजिकै। कता कता नरमाइलो पनि लाग्यो श्रीमतीलाई, कता कता आँखाबाट आँसु पनि झर्न थाले। पतिदेव
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।